आज म तपाईहरुलाई एउटा यस्तो केटाको कथा सुनाउँदैछु जसको जीवनमा एउटा यस्तो घटना घटेको थियो जुन घटनाले उसको सबैभन्दा ठूलो कारण बन्यो। त्यो दिन ऊ आफ्नो कक्षामा उभिएको थियो, तर ऊ अरू दिन जस्तो देखिएन। उसको मनभित्र डर थियो, लाज थियो र एउटा यस्तो पीडा थियो जसलाई उसले कसैसँग भन्न नै सक्दैन थियो। ऊ बारम्बार आफ्नो खुट्टा लुकाउने प्रयास गरिरहेको थियो। मानौ कि यदि उसले आफ्नो खुट्टा लुकाउन सक्यो भने उसको समस्या पनि लुक्नेछ, तर जीवनमा केही कुरा लुकाएर कहिल्यै लुक्दैन र त्यो दिन पनि त्यस्तै भयो। उसले लगाएको जुत्ता उसको आफ्नो थिएन। त्यो जुत्ता उसले स्कुल जानु अघि अरूको घरबाट चुपचाप लगाएर आएको थियो। ऊ चोर बन्न चाहँदैन थियो। उसले कहिले कसैको चिज लिन चाहेको थिएन, तर परिस्थितिले उसलाई त्यस्तो गर्न बाध्य बनाएको थियो। उसले मनमा नै सोचेको थियो कि आज मात्र हो, कसैले थाहा पाउँदैन, म चुपचाप फर्काइदिन्छु, तर जीवन सधैँ हामीले सोचे जस्तो कहाँ हुन्छ र। कक्षाको बीचमा अचानक एउटा सानो आवाज आयो, चिर्र, र त्यो आवाजसँगै उसको जुत्ता च्यातियो। त्यो आवाज ठुलो थिएन, तर त्यसले उसको संसार नै हल्लाइदियो। सबैको नजर उसमाथि गयो। जुत्ताभित्र लेखिएको नाम देखियो र सबैलाई थाहा भयो कि त्यो जुत्ता उसको होइन। केही सेकेन्डका लागि कक्षा शान्त भयो, तर एक्कासी हाँसो पनि सुरु भयो। कसैले उसलाई चोर भने, कसैले मजाक गरे, कसैले औँला देखाउँदै हाँसे। त्यो आवाजहरू केवल उसको कानमा मात्र होइन, उसको मनभित्र गहिरोसँग गुन्जिरहेको थियो। त्यो क्षण उसको लागि अत्यन्त भारी थियो। उसलाई लाग्यो कि ऊ अब जमिनमै बिलाउन सके हुन्थ्यो, तर उसले रोएन। उसको आँखामा आँसु भरिएको थियो, तर उसले त्यो आँसु झर्न दिएन। उसले टाउको तल झुकायो, गहिरो सास फेर्यो र मनमा नै एउटा बाचा गर्यो, एक दिन म यस्तो ठाउँमा पुग्नेछु जहाँ कसैले मलाई यस्तो व्यवहार गर्न सक्ने छैन। एक दिन म यस्तो ठाउँमा पुग्नेछु जहाँ कसैले मलाई यस्तो व्यवहार गर्न सक्ने छैन, जहाँ म आफूलाई लुकाउनु पर्दैन, जहाँ म गर्वका साथ उभिन सक्नेछु। त्यो केटोको नाम थियो सुमन। सुमन एउटा सानो गाउँमा जन्मिएको थियो, जहाँ जीवन सजिलो थिएन। उसको घर सानो थियो, भित्तामा चिरा चिरा परेको थियो, छानो पुरानो थियो र वर्षा पर्दा पानी भित्र चुइन्थ्यो। राति पानी पर्यो भने सुत्न पनि गाह्रो हुन्थ्यो। उसको बुबा बिरामी भएर ओछ्यानमै सीमित हुनुभएको थियो। उनी धेरै बोल्दैनथे, तर कहिलेकाहीँ सुमनतिर हेर्दा उनको आँखामा आँसु देखिन्थ्यो र असहायता पनि देखिन्थ्यो। आमा भने घरको एकमात्र सहारा थिइन्। उनी बिहान सबेरै उठ्थिन्, उनको घरमा काम गर्न जान्थिन्। उनी अरूको घरमा काम गर्न जान्थिन्, दिनभरि पसिना बगाउँथिन् र साँझ थाकेर घर फर्कन्थिन्। तर त्यो सबै मेहनत पनि घरमा पर्याप्त खाना लाउन पुग्दैनथ्यो। तर त्यो सबै मेहनतले पनि घरमा पर्याप्त खाना लाउन पुग्दैनथ्यो। एका बिहानै सुमन उठ्यो, उसको पेट खाली थियो। ऊ बिस्तारै भान्सातिर गयो र भाँडा हेऱ्यो।
त्यहाँ केही थिएन। उसले फेरि अर्को भाँडा हेऱ्यो, त्यो पनि खाली थियो। केही क्षण ऊ त्यहाँ उभिरह्यो। उसले आमातिर हेर्दै बिस्तारै सोध्यो, आमा, आज के छ खाजा? आमा केही क्षण चुप भइन् र उनको आमा केही क्षण चुप भइन्। उनको आँखामा थकान थियो, तर उनले मुस्कुराउने प्रयास गरिन्। छोरा, तिमी स्कुल जाऊ, म पछि बनाउँछु, उनले भनिन्। सुमनले बुझ्यो। उसले केही भनेन। उसले हल्का मुस्कान दियो, तर त्यो मुस्कानभित्र धेरै पीडा लुकेको थियो। ऊ नाङ्गो खुट्टा स्कुलतिर हिँड्न थाल्यो। बाटोमा धेरै ढुङ्गा थिए, काँडा थिए। कहिलेकाहीँ उसको खुट्टामा चोट लाग्थ्यो, तर ऊ कहिल्यै रोकिँदैन थियो। हिँड्दै जाँदा उसले अरू बच्चालाई देख्यो। हिँड्दै जाँदा उसले अरू बच्चाहरूलाई देख्थ्यो। उनीहरू हाँसिरहेका हुन्थे, कुरा गरिरहेका हुन्थे, जुत्ता अनि नयाँ कपडा लगाएर रमाउँदै हिँडिरहेका हुन्थे। सुमनले आफ्नो खुट्टा हेऱ्यो अनि फेरि उनीहरूतिर हेऱ्यो। उसको मनमा एउटै मात्र प्रश्न आयो, म किन यस्तो? तर तुरुन्तै उसैले आफूलाई सम्झायो, एक दिन म पनि यस्तै गरेर बदलिनेछु। स्कुलमा उसको जीवन सजिलो भने थिएन। केही साथीहरूले उसको मजाक उडाउन थाले। त्यो जुत्ताको घटना भएपछि त झन् उसलाई हेर्ने नजर नै बदलिएको थियो। दिउँसो खाना खाने बेला सबै बच्चाहरूले आफ्नो खाना निकालेर खान्थे। सुमन एक्लै बस्थ्यो। उसले आफ्नो झोला खोल्थ्यो, तर त्यो खाली हुन्थ्यो। उसले कसैले नदेखोस् भनेर पानी बिस्तारै पिउँथ्यो। उसको पेट भोकले दुखिरहेको हुन्थ्यो, तर ऊ मुस्कुराउने प्रयास गर्थ्यो। एक साथीले सोध्यो, तपाईँ खाना खानुहुन्छ? सुमनले मुस्कुराउँदै भन्यो, मैले खाइसकेँ साथी। तर त्यो झुट थियो। उसको सम्मान बचाउनका लागि उसले यो सब बोलिरहेको थियो। राति ऊ घर फर्कियो र ओछ्यानमा पल्टियो, तर निन्द्रा आउँदैन थियो। उसले छानो हेर्थ्यो, बिस्तारै भन्यो, हे भगवान, मलाई पनि एक दिन राम्रो जिन्दगी दिनुहोस्। अर्को दिन उसले हिम्मत गरेर आमासँग भन्यो, आमा, मलाई जुत्ता चाहियो। आमा चुप रहनुभयो, किनकि आमासँग पैसा थिएन, तर उनले छोरालाई निराश पार्न कहिल्यै चाहिनन्। उनले भनिन्, बाबु, म तिमीलाई जुत्ता भोलि बिहानै किनिदिन्छु। त्यो रात त्यत्तिकै सुते आमा छोरा। त्यो रात आमा लगभग त्यो रात निदाउनै सकिनन्। उनी मध्यरातमै उठिन् र आफ्नो पुरानो गहना निकालिन्। धेरै सोचेर अन्ततः त्यो बेच्ने निर्णय गरिन्। अर्को दिन सुमनले जुत्ता पायो। त्यो क्षण उसको जीवनको सबैभन्दा खुसीको क्षण थियो। उसले जुत्ता लगायो, तर जब उसले आमातिर हेऱ्यो, उसले देख्यो कि अर्को दिन सुमनले जुत्ता पायो। त्यो क्षण उसको जीवनको सबैभन्दा खुसीको क्षण थियो। उसले जुत्ता लगायो, तर जब उसले आमातिर हेऱ्यो, उसले देख्यो कि आमाको नाङ्गो खुट्टा। त्यो दृश्यले उसको मन गहिरोसँग छोयो। उसले केही भनेन, तर त्यो क्षण उसको जीवनको सबैभन्दा ठुलो बाचा बन्यो। जुत्ता पाएको केही दिनपछि सुमनको जीवन बाहिरबाट हेर्दा सानो परिवर्तन आएको जस्तो देखिन थाल्यो, तर वास्तविकता उस्तै थियो। घरमा भोक उस्तै थियो, समस्या उस्तै थिए। एक साँझ समस्या उस्तै थिए। एक साँझ ऊ घर फर्कियो। घरभित्र ससान्ट थियो। उसले भान्सामा हेऱ्यो, तर त्यहाँ केही थिएन। ऊ चुपचाप बस्यो र आफ्नो जुत्तातिर हेऱ्यो। उसले मनमा नै सोध्यो, के जुत्ता पाउनु नै पर्याप्त हो त? के मैले सबै कुरा पाएँ त? उसले सोच्यो। त्यो रात ऊ बाहिर निस्कियो। आकाशमा ताराहरू थिए। उसले आकाशतिर हेर्दै भन्यो, भगवान, अब आमालाई कसरी मद्दत गर्न सक्छु म? त्यो दिनदेखि सुमन अझै मेहनत गर्न थाल्यो। ऊ स्कुलपछि काम खोज्न थाल्यो। कसैको सामान बोक्थ्यो, कसैको घरमा सानो काम पायो भने पनि गरिहाल्थ्यो। कहिलेकाहीँ उसले थोरै पैसा पाउँथ्यो, कहिलेकाहीँ केही पनि पाउँदैनथ्यो, खाली हात फर्किनु पर्थ्यो। एक दिन उसले भारी बोकेको थियो। सुरुमा उसलाई सजिलो लाग्यो, तर केही समयपछि उसको शरीर एकदमै थाक्न थाल्यो। घाम निकै कडा थियो, पसिना बगिरहेको थियो। अचानक उसको खुट्टा लर्खरायो र ऊ लड्यो। उसको घुँडा फुट्यो, रगत आयो। केही सेकेन्ड ऊ त्यहीँ जहाँ लडेको त्यहीँ बसिरह्यो। उसले आफूले आफूलाई सोध्यो, के म यति कमजोर छु र? त्यही बेला उसलाई त्यो दिन याद आयो जब सबैले उसलाई हाँसेका थिए। उसको आँखामा आँसु आयो, तर ऊ फेरि उठ्यो। उसले बिस्तारै भन्यो, म हार मान्दिनँ। त्यो दिनदेखि सुमनले एउटा नियम बनायो, जति गाह्रो भए पनि म अब कुनै पाइला रोकिन्न। समय बित्दै गयो, वर्षहरू बिते, सुमन ठुलो भयो। उसले कडा मेहनत गर्यो। ऊ दिनभरि काम गर्थ्यो र राति पढ्थ्यो। कहिलेकाहीँ उसलाई लाग्थ्यो सबै छोडिदिउँ, तर एक रात ऊ बाहिर निस्कियो, आकाशतिर हेऱ्यो र भन्यो, यदि म आज हार मान्छु भने मेरो भोलि पनि यहीँ हुनेछ। त्यो रात उसले निर्णय गर्यो, जति गाह्रो भए पनि म हार मान्दिनँ। अन्तत वर्षौंको मेहनतपछि सुमन सफल भयो। उसले आफ्नो जीवन बदल्यो, तर उसले आफ्नो विगत कहिल्यै बिर्सिन। अन्तत वर्षौं मेहनतपछि सुमन सफल भयो। उसले आफ्नो जीवन बदल्यो, तर उसले आफ्नो विगत कहिल्यै बिर्सन सकेन। एक दिन ऊ आफ्नो पुरानो स्कुल फर्कियो, त्यो ठाउँ जहाँ उसले लाज र पीडा अनुभव गरिरहेको थियो। स्कुलमा कार्यक्रम भयो, सबै विद्यार्थीहरू जम्मा भए। सुमन स्टेजमा उभियो। उसले केही सेकेन्ड केही बोलेन। उसले तल हेऱ्यो, धेरै बच्चाहरू देख्यो जसको खुट्टामा जुत्ता थिएन। त्यो दृश्यले उसको मन हल्लायो। उसले माइक्रोफोन समातेर बिस्तारै भन्यो, आजदेखि यो स्कुलमा कुनै पनि बच्चा जुत्ता बिना आउन पर्दैन। उसले भोलिपल्टदेखि जुत्ता बाँड्न सुरु गर्यो। बच्चाहरू खुसीले हाँसिरहेका थिए। त्यही बेला एउटा सानो केटो आयो, नाङ्गो खुट्टा।
त्यही बेला एउटा सानो केटो आयो। त्यही बेला एउटा सानो केटो आयो, नाङ्गो खुट्टा। सुमन केही सेकेन्ड उसलाई हेर्दै बस्यो, मानौ कि उसले आफ्नो पुरानो स्वरूप देखिरहेको थियो। ऊ तल बस्यो, त्यो केटाको खुट्टा समात्यो, बिस्तारै जुत्ता लगाइदियो र नरम आवाजमा भन्यो, "डराउनु पर्दैन बाबु, म पनि तिमी जस्तै थिएँ।" त्यो दिन सुमनले धेरै बच्चालाई जुत्ता दियो, तर वास्तवमा उसले उनीहरूलाई जुत्ता मात्र होइन, आत्मसम्मान पनि दियो, आत्मविश्वास दियो र एउटा नयाँ सुरुवात पनि गर्यो। अन्त्यमा उसले सबैतिर हेर्दै भन्यो, "गरिबीले सपना रोकिँदैन, हार मान्ने सोचले मात्रै रोक्छ। यदि तपाईँ आज सङ्घर्ष गरिरहनु भएको छ भने नडराउनुहोस्, किनकि भोलि तपाईँको जीवन बदलिन सक्छ। तर त्यसका लागि तपाईँले कहिल्यै हार मान्नु हुँदैन।" उसको आवाज हलभरि गुन्जियो। धेरै बच्चाहरूको आँखामा आँसु आयो। त्यो दिन त्यो केटो जसलाई कहिले चोर भनिएको थियो, आज अरूको सम्मान बचाउने एकमात्र भाग्यशाली मान्छे बन्न सफल भएको छ। यदि तपाईँ पनि यो कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक, एक कमेन्ट अनि आफ्ना साथीभाइहरूसम्म पुर्याउनको लागि एक सेयर गर्नुहोला। र यस्तै आगामी दिनमा अरू भिडियोहरू, अरू कहानीहरू हेर्नको लागि, सुन्नको लागि अहिले नै यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।